ल है, सियोनको भ्लगमा स्वागत छ फेरि पनि सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म आजको भ्लगलाई स्टार्ट गर्दैछु। अनि यहाँ चाहिँ हाम्रो केही झलकहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो विशेष गरी क्रिसमसको झलकहरू हो। अनि भोलिको बिहानदेखि चाहिँ हाम्रो क्रिसमस कार्यक्रम स्टार्ट हुन्छ। अहिले चाहिँ यो विशेष तयारी मात्रै हो। अनि यहाँ चाहिँ हाम्रो केही जवान भाइ बहिनीहरूले मस्त यहाँनिर चटपट खाँदैछ है, उनीहरू चाहिँ बसेर। ओह, यता चाहिँ मेरो छोरीहरूले डान्स सिक्दैछ है। अनि यहाँ चाहिँ गीतमा कपिराइट लाग्छ भनेर मैले यसमा म्युट गरेको छु। अनि कस्तो झ्याउने के, अनि त्यो भएर चट्ट यहाँ चाहिँ क्रिसमस ट्री लगाइएको छ, बच्चाले यहाँ सजाइएको छ। यता चाहिँ हाम्रो दिदीहरू काम गर्ने पार्टीहरू आगो ताप्दै, यता चाहिँ एकजना दाजुले कुखुरा काट्दै हुनुहुन्छ भोलिको लागि। यहाँ हाम्रो दिदीहरूले चाहिँ रोस्टको लागि मासुहरू छान्दै हुनुहुन्छ यहाँनिर। अनि दिदीले चाहिँ मलाई कराउँदैछ कि मासु छोएको नि भिडियो बनाएको भनेछ। अनि यहाँ अचारको लागि चाहिँ उहाँले चाहिँ तिल कुट्दै हुनुहुन्छ। अनि यतातिर है हाम्रो दिदीले फेरि पनि रोस्ट खान आउनु है भनेर उहाँले स्वागत गर्दै हुनुहुन्छ। यहाँनिर अब के गर्ने साथीहरू, ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो, अनि त्यो भएर मैले सबै म्युट गर्नुपर्ने भयो कि, बर्बादै भयो नि, के गर्ने, यस्तै छ। यहाँनिर आन्टीले दिदीले चाहिँ यहाँनिर भात पकाउँदै हुनुहुन्छ। दिदी आन्टीहरू मिलेर मासुहरू मजाले छान्दै हुनुहुन्छ। रोस्टको लागि चाहिँ मजाले मासुहरू छान्नु पर्दो रहेछ क्या। अब यहाँनिर हामी खाजाको लागि बसेको, मेरो छोरी किच्चे गरेर हाँस्दैछ। यहाँ दिदीले चाहिँ हाई भन्दै हुनुहुन्छ, गोपी हो भन्दै हुनुहुन्छ कि उहाँ। गोपी चाहिँ मेरो श्रीमान हो। अनि भाइ हो भनेर उहाँले चाहिँ हाई भन्नुभयो कि। यहाँ सबैजना यहाँ खाजा खान नै बस्नुभएको छ। अब खाजापछि हामी एकछिन सङ्गतितिर जाने चाहिँ, यहाँ एकजना बाबुले फेरि जिस्काउँदैछ क्या, आन्टीको च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भनेर। ऊ चाहिँ अलिक हाउडे पनि छ क्या, अलिक बोल्छ पनि।
श्री नारायण दत्त लम्सालज्यूलाई पनि हामी स्वागत गर्न
यहाँ चाहिँ अब नेपालको राष्ट्रिय गान बजिरहेको थियो कि, अनि मैले त्यसलाई म्युट गरिदिएको कि, अनि त्यहाँबाट कपिराइट लाग्यो भने झ्याउ हुन्छ नि त। अनि त्यो उहाँहरू चाहिँ हाम्रो अतिथि पाहुनाहरू हुनुहुन्छ।
जन्मदिन पनि हो। हामीले आफ्नो धर्म मानेका छौँ। तपाईँहरूले जुनमा आस्था गर्नुभएको छ त्यो धर्मलाई अगाडि लानको लागि त्यहाँ।
चाहन्छु। We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. We wish you
ल, यसपछि हाम्रो यो गिफ्ट दिने कार्यक्रममा हामी दिदीहरूसँग केही फोटोहरू लिएको थियौँ। अब पास्टर दिदी चाहिँ दाइ हुनुहुन्छ, गुरुबा गुरुआमा हुनुहुन्छ। अनि यहाँ दिदीले फेरि उतातिर गिफ्ट दिनुहुन्छ, बाबाले आशीर्वाद दिने हुनुहुन्छ। ल, यस्तै थियो है हाम्रो चाहिँ क्रिसमस यसरी नै मनाएको थियौँ हामीले चाहिँ। अनि यो गिफ्ट चाहिँ हामी किन दिन्छौँ भन्दाखेरि आफ्नो अग्रज, आफ्नो पास्टर बाउहरू, पास्टर आमाहरूले चाहिँ आदर गरेर दिएको है। अनि ल, त्यसपछि हामी लगातै सकेर खानातिर लागेको थियौँ। खाना दिने क्रममा एउटा सानो क्लिप लिएको थिएँ कि, अनि त्यतिखेर अनि यो पनि। ल, म चाहिँ यहाँनिर मजाले पोज दिइरहेको छु कि खाना खाने। र त्यसपछि हामी खाना खानतिर लाग्यौँ। ल साथीहरू, हामीले क्रिसमस यसरी नै मनायौँ है। अब कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन होइन। अब सबैजनालाई चित्त बुझाउन सकिँदैन नि त। मन परे पनि नपरे पनि सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएको लागि। ल, thanks all of you.